स्वागत गर्न चाहन्छु। म प्रवीण चौधरी। आजको यस भिडियो ट्युटोरियलमा म तपाईलाई विन्डोज अपरेटिङ सिस्टममा कसरी डार्क थिम तपाईहरु इनेबल गर्ने यहाँमाझ यो सेटिङ लिएर आएको छु। यो भिडियोमा तपाईले त्यो जानकारी पाउन सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईले विन्डोज आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। विन्डोज आइकनमा क्लिक गरेपछि यहाँ रहेको विन्डोज आइकन सेटिङमा क्लिक गर्नुहोला। सेटिङ अप्सन सेलेक्ट गरेपछि फेरि हाम्रो यो एपियरेन्स खुल्छ सेटिङको। यो अप्सन खोलिसकेपछि हामी पर्सनलाइजेसनमा जानुपर्छ। पर्सनलाइजेसन यहाँ हुन्छ। पर्सनलाइजेसन क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कलर्समा जानुहोला, ब्याकग्राउन्डमा हुन्छ, सुरुमा कलर्समा जानुहोला। यसरी कलर्समा गरेपछि यहाँ हेर्न सक्नुहुन्छ विभिन्न अप्सन छ। यहाँ एकछिन क्लिक गर्नुहोला। यहाँ विभिन्न ड्रप डाउनमा तिनवटा अप्सन छ, डार्कमा गर्नुहोला। डार्कमा क्लिक गरिसकेपछि यसरी हाम्रो चेन्ज हुन्छ। तपाईँले अरू पनि चेन्ज गर्न सक्नुहुन्छ। ट्रान्सपरेन्सी इफेक्ट यहाँ अन गर्न सक्नुहुन्छ, अफ पनि गर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँले कुन कुन चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, कस्टममा गएर पनि भन्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो डार्क मोड इनेबल गर्न सक्नुहुन्छ। अब यसको लागि यहाँ पनि तपाईँहरूले यो कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले यो कलर, यस्तो कलरहरू चेन्ज गर्न चाहन्छ भने यहाँ कस्टम कलरहरू पनि छन्, यहाँबाट क्लिक गरेर चेन्ज गर्न हेर्न सक्नुहुन्छ। यो चेन्ज भइसकेको छ। यो अप्सन क्लिक गर्ने, यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू आफ्नो डार्क थिम इनेबल गर्न सक्नुहुन्छ विन्डोज अपरेटिङ सिस्टममा। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? निम्स एकाडेमी युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँ यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भिडियो हेरिदिनु हुन धेरै धेरै धन्यवाद।